निरन्तर सरकारलाई घचघच्याइरहेका छौँ, यी मानिसहरूलाई नेपाल ल्याइदेऊ, यी मान्छेहरूको अवस्था यस्तो छ, यी परिवारहरूलाई राहत देऊ, यी परिवारहरूलाई चाहिँ सहजीकरण गरिदेऊ, प्रक्रियाको झमेलै झमेला छ, ठगिनबाट बचाइदेऊ भनेर विभिन्न राजनीतिक दललाई, विभिन्न चाहिँ सरकारी गैर सरकारी सङ्घ संस्थाहरूलाई, मानव अधिकार आयोगलाई, रेड क्रसलाई, सबै खालका मानिसलाई पहिलो कुरा त हामीले जो जीवित छन् ती मान्छेलाई उद्धार गरेर नेपाल ल्याइदेऊ नै भन्यौँ। दोस्रो कुरा चाहिँ यहाँ परिवारलाई पनि सहजीकरण गरिदेऊ न, उनीहरू असहज परिस्थितिबाट गुज्रिरहेका छन् भनेर लामो समय 2.5 महिनासम्म हामी चाहिँ निरन्तर हरेक दिन चाहिँ सरकारका हरेक तहमा गएर आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, हामीले सङ्कलन गरेको विवरण बुझायौँ। तर यही 2 महिनाको अन्तरालमा, यही 2.5 महिनाको अन्तरालमा 20 जना नेपाली युवाहरूले ज्यान गुमाउनु पर्यो। यो चाहिँ साह्रै भयावह स्थिति र राज्यले हामीलाई सधैँभरि दिने उत्तर हामी गरिरहेका छौँ। हामीले चाहिँ नजाऊ भन्दा भन्दै गएका हुन् यी नेपालीहरू, हामीले चाहिँ जान अनुमति नदिएर गएका हुन् भनेर तर्क गरिरहँदा यो रुस र युक्रेनको युद्धमा कुनै पनि साइनो सम्बन्ध नभएका नेपाली युवाहरू अवसरको खोजी गर्दै गएका हुन्। त्यो अवसर सिर्जना गर्न हामीले नसकेका हौँ भन्ने कुराको चाहिँ राज्यले रियलाइज गर्न सकेन कि भन्ने मलाई लाग्छ। र हामीले यो भनिरहँदा, यो गरिरहँदा, यी नेपाली युवाहरूलाई गुमाइरहँदा राज्यले चाहिँ हाम्रो आवाज नसुनेको महसुस भएर हाम्रो आवाज सुनाउनको निमित्त हामी आम जनसमुदायमा सडकमा आएर बस्न बाध्य भएका हौँ। यो बाध्यात्मक परिस्थितिको सिर्जना सरकारले गरेको हो। आफ्ना नागरिकको जीवन रक्षा गर्ने राज्यको न्यूनतम दायित्वभित्र पर्दछ र राज्यले आफ्ना नागरिकप्रति वफादार भएको भए, नागरिकको जीवन रक्षाप्रति राज्य संवेदनशील भएको भए हामी यहाँ आउन पर्दैन थियो। यी हाम्रा मागहरू यी हुन् भनेर भन्न पर्दैन थियो। 16औँ दिनसम्म पनि राज्यले कुनै पनि किसिमको हामीलाई चाहिँ रेस्पोन्स गरेको अवस्था छैन। नियमनकारी निकायका व्यक्तिहरूले कसैले पनि टेलिफोन संवादसम्म गरेको अवस्था छैन। हामी यहाँ रत्नपार्कमा सिंहदरबार र बालुवाटारको लगभग लगभग बीच स्थानमा बसिरहेका छौँ। यो स्थानमा त राज्यले आफ्ना, हामी पनि त नेपाली नागरिक हौँ, आफ्ना नागरिक हाम्रो पनि त जीवन रक्षाको विषय उठ्छ नि। अब त आज 16औँ दिन भयो, 16औँ दिनसम्म कुनै पनि प्रतिक्रिया नदिँदाखेरि नदिइरहेको अवस्थामा, हामीप्रति चाहिँ राज्य जिम्मेवार नभइरहेको अवस्थामा, हाम्रो जीवन रक्षाको निमित्त राज्य संवेदनशील नभइरहेको अवस्थामा हामी चाहिँ सहज ढङ्गले अनुमान के गर्न सक्छौँ भने रुसमा रहेका नागरिकप्रति राज्य चाहिँ संवेदनशील छैन नै भन्ने कुरा हामी बुझ्दछौँ। र यो 5वटा कुरामा हामी नेपाल सरकारसँग होइन, रुस सरकारसँगै वार्ता गर्न चाहन्छौँ। किनभने हामीले पटक पटक नेपाल सरकारसँग चाहिँ आग्रह गरिसक्यौँ, अनुरोध गरिसक्यौँ, हाम्रो मान्छे पछाडि भनिसक्यौँ। उसले सुनेको नसुने गरेर टार्यो। उसले चाहिँ श्रवण शक्ति गुमाइसकेको र नेपाल सरकार दृष्टिविहीन भइसकेको हामीले अनुभूति गरेका छौँ। र हामी रुससँगै यी 5वटा विषय हाम्रा नेपालीलाई फर्काउने विषयमा चाहिँ हामी रुससँगै वार्ता गर्न चाहन्छौँ, हामीले भनिदिएका छौँ।